ल फोटोशप हो क्लास नम्बर सेकेन्ड हैन। अब मैले फोटोशपलाई ओपन गर्छु हैन, विन्डो प्लस आर। अब यहाँ चाहिँ हामीले फोटोशप लेखौँ हैन, PHOTOSHOP हैन, फोटोशप, अनि यसलाई इन्टर गरौँ हैन। ठिक छ, यो हाम्रो फोटोशप खोलिसक्यो हैन। ओके, अब यसलाई के गरौँ हामीले क्लोज गरिदिउँ यहाँबाट हैन। ओके, हिजो हामीले अब बेसिक डिस्कस गरेका थियौँ यसको लेआउटको बारेमा। अब डिस्कस गरौँ आज मुभ टुलको बारेमा डिपली हैन। ओके, सबभन्दा फर्स्टमा हामीले एउटा फोटो ओपन गरौँ हैन। फोटो ओपन गर्नलाई फाइलको अप्सन छ, फाइलमा गएर हाम्रो के छ यो ओपन। अब फाइलमा गएर हामीले के गरौँ ओपन, अनि ओपन गरिसकेपछि अब हामीले एउटा के गरौँ, एउटा फोटो छ हाम्रो यहाँ हैन, एउटा फोटोलाई क्लिक गरौँ र यसलाई के गरौँ ओपन। यो हाम्रो फोटो ओपन भयो हैन, ठिक छ, ओपन भयो। ओके, अब यो फोटोलाई चाहिँ यसको यो जुन हाम्रो यो माथिको यो टाइटल बार छ नि हाम्रो हैन, ओके, यहाँबाट हामीले यसरी सारिदियौँ यो माथिको टप हैन। ओके, यो फोटोको टाइटल बार र यो सफ्टवेयरको टाइटल बार छुट्टै हुन्छ हैन, यो हाम्रो फोटोको टाइटल बार हो। ओके, अब एउटा न्यू क्यानभास लिगौँ। न्यू क्यानभास लिनलाई फाइलमा गएर न्यू। ओके, अब न्यू आइसकेपछि यसको प्रिसेट हेरौँ। प्रिसेट के छ त, कस्टम छ हैन। यसमा ड्रप डाउनमा क्लिक गरौँ अनि यसलाई के गरौँ त हामीले A4 साइज गरौँ र यसलाई के गरौँ ओके गरिदिउँ ल। ओके, सिम्पली अब यो फोटोलाई हामीले यो क्यानभासमा सार्नु छ भने हामीले यो मुभ टुलको युज गर्छौँ हैन। अब मुभ टुलको कामै के हो, कुनै पनि अब्जेक्टलाई एउटा ठाउँबाट अर्को ठाउँमा सार्ने हैन, त्यसको साइजहरू बढाउने। ओके, सिम्पली मैले मुभ टुललाई क्लिक गरेँ। अब यसलाई के गरेँ, यहाँबाट ड्र्याग गरेँ र डाइरेक्टली यता हालिदिएँ मैले यसलाई। के हो हाम्रो यो मुभ टुल आयो, आयो त आयो। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ यो मैले के गरेँ, अब यो हटाइदिन्छु, यसलाई कन्ट्रोल जेड गरिदिन्छु हैन। अब यहाँ हेर्नुहोस् त, यो जुन हाम्रो यो यता लेयर प्यानलमा एउटा लेयर थपिएको छ नि हैन, यो पनि हराउँछ कि मैले कन्ट्रोल ओके, मैले ट्रान्सफर्म चलाइसकेको छु हैन। ट्रान्सफर्म चलाइसकेपछि हामीले यता कन्फर्म गर्नुपर्छ कि क्यान्सल गर्नुपर्छ हैन। यसलाई म के गरेँ कन्फर्म। अब मैले के गरेँ अल्ट कन्ट्रोल जेड, ब्याक जानलाई अल्ट कन्ट्रोल जेड गयो। अब हेर्नुहोस् त यहाँ के छ, हाम्रो लेयर छैन हैन। ओके, जस्तै मैले यसलाई यो मुभ टुलले यो फोटोलाई यहाँ सार्छु हैन, क्लिक गरेर मैले यहाँ सारेँ भने अब यो क्यानभासमा के भयो त हाम्रो एउटा लेयर अझै के भयो थपियो। भन्न खोजेँ यो कसको लेयर हो, यो लेयर 1 भनेको कसको हो त, यो फोटोको लेयर, यो फोटोको लेयर के हो त, यो लेयर 1 हैन। ओके, अब यो लेयर 1लाई मैले डिलिट गरेँ भने यो फोटो पनि डिलिट हुन्छ हैन। यो लेयर 1लाई मैले के गरेँ डिलिट, अनि यसलाई के गरेँ यस, ठिक छ। जस्ट सिम्पली हामीले के कसरी यसलाई सार्छौँ, मुभ टुल लिने। अब मुभ टुलले के गर्ने, यो फोटोलाई पहिला क्लिक गर्यो, देन क्लिक गरिराख्यौँ, अनि क्लिक गरिराखेर हामीले सिम्पली के गरिदियौँ, यसलाई ड्र्याग गरिदियौँ हैन। ओके, अब हटाउनु छ भने सिम्पली हामीले के गर्ने, यसलाई डिलिट अनि यसलाई के गर्ने यस हैन। ओके, अब कुनै कुनै केसमा हामीले यसलाई म्याक्सिमाइज गरेका छौँ भने त्यो केसमा हुँदैन है, ठिक छ। यसलाई के छ हामीले रिस्टोर डाउन नै गर्नु पर्यो, अनि यो मुभ टुलले के गर्नु पर्यो, यसलाई यसरी हामीले के गरिदिनु पर्यो, सार्नु पर्यो हैन। ओके, ठिक छ। ल मैले कन्ट्रोल यो फेरि यो लेयरलाई फेरि डिलिट गरेँ हैन, यो लेयरलाई फेरि मैले के गरेँ डिलिट गरेँ, यस गरेँ हैन। सँगसँगै यो लेयरको कन्सेप्ट पनि बुझ्दै जानु होला हैन। ओके, इनकेस यो लेयर हाम्रो यहाँ छैन भने हामीले के गर्ने त, विन्डोजबाट गएर के गर्ने, यो लेयर्स ल्याउने हैन। यो लेयरको कन्सेप्ट बुझ्नुपर्छ, यो एकदमै नेसेसरी कुरा हो यसमा हैन, लेयरको कन्सेप्ट। ओके, अब फेरि मैले के गरेँ, यो मुभ टुल छ हाम्रो, अब यो फोटोलाई के गरेँ मैले यहाँ सारेँ हैन। ओके, क्लिक गरिराखेँ अनि यसलाई के गरेँ ड्र्याग गरेँ, ठिक छ। ओके, अब यसलाई के गर्छु म म्याक्सिमाइज गर्छु यहाँबाट हैन, म्याक्सिमाइज गरेँ, अलिकति यो जुम टुल लिएँ मैले, अनि यसलाई के गरेँ अलिकति मैले के गरेँ यसलाई हल्का जुम गरेँ हैन। ओके, अब मुभ टुल लिएर यो फोटोलाई मैले यसरी यहाँ मुभ गरेँ, यो आयो त हाम्रो। ओके, ठिक छ। अहिले यो नर्मली हाम्रो मुभ टुलले हुन्छ हैन, मुभ टुल बाहेक अब हामीले अरू कुनै टुल चलाएको छौँ भने यो हुँदैन हाम्रो, भयो त भएन। ओके, अब यो मैले अब्जेक्टलाई मुभ गर्नु छ भने हामीले कुन टुल लिने, मुभै लिने हैन। ओके, सो अब यहाँ हेर्नुहोस् त, यहाँ के छ त हाम्रो यसको यो आउटलाइनहरू देखाइरहेको छ नि त हैन, कहिले कहिले देखाउन सक्दैन कि यो नदेखाउनु पनि सक्छ हैन। त्यो कुन केसमा, यदि हाम्रो यो अप्सन प्यानलमा हैन, यो अप्सन प्यानलको यो हाम्रो सो बाउन्डिङ बक्स जुन छ नि हैन, यसमा अनचेक गरिदिउँ भने यसलाई हैन, सो बाउन्डिङ बक्सलाई अनचेक गऱ्यौँ भने यहाँ यसको यो के हुन्छ, आउटलाइन्सहरू देखाउन छोड्छ कि हैन, यो ट्रान्सफर्म बाउन्ड्री जुन हुन्छ त्यो चाहिँ देखाउन छोड्छ हैन। अब यो सो बाउन्डिङ बक्स गऱ्यौँ भने यो के हो त अब हाम्रो आयो हैन, ठिक छ। यो बाउन्डिङ बक्सले के गर्ने हैन, यसको साइजहरू चाहिँ हामीले के गर्ने हो, बढाउने, घटाउने बढाउने हैन। ओके, अनचेक गरिदिएपछि यो चाहिँ हेर्नुहोस् त यो हरायो त। ओके, मुभ गर्न त पाइयो हैन, मुभ गर्न पाइयो। यो मजाले हामीले के छ एउटा ठाउँबाट अर्को ठाउँमा हामीले के गर्न सक्यौँ, यसलाई मुभ गर्न सक्यौँ हैन। ओके, ठिक छ। अब यसलाई के गरौँ त हामीले सो बाउन्डिङ बक्स गरौँ, यसको यो चाहिँ आउँछ हाम्रो यो आयो त। ओके, अब मैले के गरेँ, यसको यहाँ कर्नरमा जान्छु हैन, यो यसरी म कर्नरमा गएँ हैन। कर्नरमा जाने बित्तिकै यो हेर्नुहोस् त, यो डायगोनल ऊ आयो त, मेरो डायगोनल एरो आयो त। ओके, यो डायगोनलमा डबल एरो आयो हैन। ओके, अब मैले यहाँ क्लिक गरेपछि यो चाहिँ के हुन्छ, हाम्रो रिसाइज गर्न दिन्छ कि हैन। ओके, क्लिक गरिराख्ने र यसलाई के गर्ने, रिसाइज गर्ने हामीले हैन। ठिक छ, ठिक छ। यो जस्तो रिसाइज गरिसकेँ मैले, यसलाई के गर्छु, यसलाई क्यान्सल हैन, क्यान्सल गर्छु। एकचोटि यो ध्यान दिनु होला, जस्तो मैले यसको यो साइज चलाएँ नि हैन, चलाएँ हैन, यो साइज चलाएँ। अब यो साइज मैले चेन्ज गरिसकेपछि, यसमा मोडिफिकेसन गरिसकेपछि मलाई के छ कि त यो कन्फर्म गर्नु, सरी क्यान्सल कन्फर्म गर्नुपर्छ कि के गर्नुपर्छ, क्यान्सल, कि कन्फर्म कि के गर्ने, क्यान्सल हैन। अब यो ट्रान्सफर्म मलाई मन परेको छैन, चित्त बुझेको छैन, मैले के गर्छु यसलाई क्यान्सल हैन। ओके, सिम्पली हेर्नुहोस् त, यो कर्नरमा गयो, अहिले यसलाई क्लिक गरेर के गर्यो, साइज यसको के गर्यो, बढाइदियो यसरी हैन। ओके, अनि यसलाई के गर्यो त हाम्रो क्यान्सल हैन। ओके, अब जस्तो हाम्रो मानौँ हैन, मैले यो साइज यसको कर्नरबाट बढाएँ हैन, यसलाई मैले लाम्चो नि बनाउन सक्छु अनि यसरी यो थेप्चो नि बनाउन सक्छु कि हैन, मेरो इच्छा। तर के छ भन्नाले यसमा हामीले चाहिँ फोटोलाई यसरी लाम्चो थेप्चो बनाउनु हुँदैन हैन। ओके, यसको लागि के गर्नु, साइज बढाउने क्रममा हजुरले यो सिफ्ट बटन छ नि हैन, सिफ्ट बटन थिचिराख्नुहोस् है। यो सिफ्ट बटन हामीले थिचिराख्यौँ भने यो के हुन्छ त हाम्रो प्रोपोर्सनली यसको हाइट एन्ड विड्थ बढ्छ कि हैन। भन्न खोज्या जुन रेसियोमा हाम्रो हाइट बढिरहेछ त्यही रेसियोमा हाम्रो के छ विड्थ पनि बढ्छ हैन, लम्बाइ चौडाइ एक समान बढ्छ हैन। ठिक छ। ओके, अब यो जस्तो यो हामीले साइज बढायौँ यसको हैन, यो मलाई मन पर्यो, यो ठिक छ हैन, यसलाई के गरौँ त हामीले ओके कन्फर्म गरौँ हैन। ठिक छ। ओके, अब हेर्नुहोस् त, जस्तो मैले यसलाई फेरि बिगारिदिएँ हैन, अब मैले यहाँबाट पनि क्यान्सल गर्न सकेँ। अर्को चाहिँ यो किबोर्डमा हाम्रो ESC की हुन्छ कि एस्केप की हुन्छ, ESC की। अब यसलाई किबोर्डमा क्लिक गरिदिउँ, यो क्यान्सल भयो त। अथवा मैले यो साइज यसलाई फेरि रिसाइज गरेँ सिफ्ट थिचेर, अहिले सिफ्ट थिचिरहेको छु है, ठिक छ, सिफ्ट थिचिरहेको छु होइन, सिफ्ट थिचेर यसको साइज बढाएँ, यो प्रोपोर्सनली बढ्यो। अब यो साइज मलाई मन पर्यो, मैले के गरेँ इन्टर बटन प्रेस गरेँ, ठिक छ, इन्टर बटन प्रेस गरे पनि भयो, अदरवाइज हाम्रो यहाँ यो ठिक छ यो कमिटको अप्सन छ नि होइन, यहाँ क्लिक गरे पनि भयो, एउटै कुरो हो। जस्तो मैले इन्टर गर्छु, यो हरायो त। अर्को कुरा चाहिँ एउटा कुरा के हेर्नु, जस्तो हामीले यसको साइज चलाइसक्यौँ होइन, जहिलेसम्म हामीले यो कन्फर्म अथवा क्यान्सल गर्दैनौँ त्यो बेलासम्म यसले लेयरहरू चेन्ज गर्न दिँदैन होइन। अनि अर्को कुरा चाहिँ के छ, कुनै पनि यो टुल्सलाई यो मुभ गऱ्यौँ भने यसलाई के गर्छ, एप्लाई the transformation छ नि होइन, ट्रान्सफर्मलाई के गर्ने एप्लाई गर्ने भन्छ होइन, कि कन्फर्म गर्ने कि के गर्ने क्यान्सल गर्ने होइन, ठिक छ। ओके, अब यहाँ फेरि अरू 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 टुलमा पनि जान गाह्रो कि होइन, ठिक छ। यहाँ कन्फर्म गर भन्छ होइन, यहाँ एप्लाई the transformation, कि एप्लाई गर्ने कि के गर्ने don't apply होइन। मैले के गर्छु क्यान्सल गरिदिन्छु, अनि यहाँबाट के गरेँ क्यान्सल गरिदिएँ होइन। अब चाहिँ म सिम्पली टुल चेन्ज गर्दा पनि भयो होइन, तर मैले यो मुभ टुल लिएर यसमा यो ट्रान्सफर्म गरेको छु भने मैले के छ कि कन्फर्म गर्नु पऱ्यो कि के गर्नु पऱ्यो क्यान्सल, मैले के गरेँ क्यान्सल गरिदिएँ होइन। ओके, अब अर्को कुरा हेर्नुहोस् त, जस्तो यहाँ म कर्नरमा छु, कर्नरमा के छ त हाम्रो डायगोनल एरो छ नि होइन। अब हल्का म अलिकति बाहिर आइदिएँ भने यो अलिकति यो कर्भ एरो आइदिन्छ कि, आयो त। ओके, यो भनेको के हो, यो डायगोनल एरो भनेको के हो रिसाइज होइन। अलिकति बाहिर आयो यो कर्भ एरो भयो भने यो के हो त रोटेट, यो के हो त रोटेट होइन। ओके, क्लिक गरेर हामीले यसलाई के छ रोटेट गर्न सक्छौँ होइन, ठिक छ। तर मैले के गरेँ रोटेसनलाई पनि, रोटेसन गरे पनि हाम्रो के हो त रोटेसनलाई पनि ट्रान्सफर्ममै गरिन्छ कि होइन। हामीले रोटेटै गरेको छौँ भने यसलाई के छ कि क्यान्सल गर्नु पऱ्यो कि के गर्नु पऱ्यो कन्फर्म। मैले के गरेँ यसलाई क्यान्सल, ठिक छ। हेर्नुहोस् त कर्नरमा गएर के गऱ्यौँ त हामीले रोटेट, अनि यसलाई के गरौँ क्यान्सल, के के गरौँ कन्फर्म होइन। ल ठिक छ। अनि यसको यो सरी मैले यो अल्ट कन्ट्रोल जेड होइन यसलाई क्यान्सल गर्नुपर्ने थियो होइन। यहाँ हेरौँ त, अब यो यसको यो सेन्टर पोइन्टमा एउटा कालो कालो यो छ नि त होइन, इनकेस मैले यो पनि हल्लाएँ भने यता यो के हुन्छ ट्रान्सफर हाम्रो एप्लाई हुन्छ कि होइन, यसलाई पनि के गर्ने हामीले क्यान्सल गर्ने, ठिक छ। ओके, मानिलौँ अब यो जस्तो मैले यहाँ कर्नरमा अब यहाँ चाहिँ अलिकति यता चलाइदिएँ कि यो ट्रान्सफर्म होइन। अनि यहाँ हेर्नुहोस् यो डी एङ्गलको अप्सन छ नि होइन, रोटेटको अप्सन हो कि होइन। ओके, रोटेटको अप्सन हो, कति कति डिग्रीमा रोटेट भइरहेको छ कि होइन, त्यो डिटेल चाहिँ यता दिन्छ होइन। ओके, अब जस्तो मानिलौँ मैले यहाँबाट सिफ्ट थिचेर यसलाई रोटेट गर्छु भने होइन, सिफ्ट थिचेर रोटेट गऱ्यो भने यहाँ चाहिँ 15-15 डिग्रीमा हाम्रो रोटेट हुन्छ कि होइन।
हेर्नुहोस् त, मैले सिफ्ट थिचेँ, यो हेर्नुहोस् त -15 भयो नि त होइन, 0 डिग्री छ। अब कति छ त 15, 30, 45, 60, के छ त 75, अनि के छ त 90 होइन। यो 15-15 डिग्रीमा रोटेट हुन्छ होइन। भन्न खोजेको के हो, कहिले हामीले के छ ठ्याक्कै 90 डिग्री रोटेट गर्नु पऱ्यो होइन, सिफ्ट थिचेर यसरी रोटेट गरिदिने भयो त। कहिले 180 गर्नु पऱ्यो, ल यसरी सिफ्ट थिचेर गरिदियो होइन। ल 160 गर्नु पऱ्यो होइन, ल सरी 360 गर्नु पऱ्यो होइन, यसरी गर्न सकिन्छ होइन। यसलाई के गर्ने, क्यान्सल, ठिक छ। यो गएर यो कर्नरमा गएर होइन, यो के हुन्छ घुमेको यो डायगोनल एरो आउँछ, यो के हुन्छ रोटेट, के हुन्छ रोटेट। ओके, यहाँ अब यो कुनातिर आयौँ भने यो डायगोनल एरोलाई के भन्छ रिसाइज, यो रोटेट अनि यो के भयो त रिसाइज। ओके, अब जस्तो अब मानिलिउँ अब यहाँ यो सो बाउन्डिङ बक्स मैले अनचेक गरेको छु होइन, अनचेक गरेको छु, यो छ त छैन, आएन नि होइन, आएन। ओके, अब इनकेस हाम्रो यो अप्सन पनि छैन भने के गर्छौँ त हामीले विन्डोजमा गएर अप्सन के गर्ने, अप्सन्स ल्याउने होइन। फेरि त्यसलाई ल्याउनु छ भने विन्डोजमा गएर के गर्ने, अप्सन्स, यो हाम्रो आयो त आयो। ल कुनै बेला हतारै छ भने हामीले के छ कन्ट्रोल टी पनि थिच्न सक्छौँ होइन। कन्ट्रोल टी भनेको के हुन्छ ट्रान्सफर्म, थिच्यो कन्ट्रोल टी थिच्यो भने यो के हुन्छ हाम्रो ट्रान्सफर्म हुन्छ होइन। अब यो ट्रान्सफर्म गऱ्यौँ भने हामीले यो के हुन्छ त यसलाई रिसाइज गर्न मिल्यो अनि रोटेट गर्न मिल्यो होइन। अनि यसलाई के गरिदिन्छु म क्यान्सल, ठिक छ, सकिन्छ होइन यो त। ओके, अब मैले यो सो बाउन्डिङ बक्स गरेँ अनि यसको साइज चाहिँ अलिक सानो गरिदिएँ होइन। ल सानो गर्दा चाहिँ यो हेर्नु त यो लाम्चो पनि नबनाउने थेप्चो पनि नबनाउने होइन, सिफ्ट थिचेर यसलाई के छ प्रोपोर्सनली बनाउने होइन। अनि यसलाई के गरिदिउँ ओके होइन। यो मुभ टुलको काम अझै छ कि जस्तो यो राधाको अब्जेक्टलाई हामीले सिलेक्ट गरेका छौँ होइन, यो राधाको लेयर कुन हो त हाम्रो लेयर 1, कुन हो त लेयर 1। अब यो फोटोको हामीलाई कपी चाहिएको छ भने होइन, ओके मुभ टुलले पनि हामीले यसको डुप्लिकेट लिन सक्छौँ कि होइन। अब डुप्लिकेट लिँदा के हुन्छ, जस्तो यहाँ लेयर 1 छ भने होइन, लेयर 1 को एउटा कपी बनेर आइदिन्छ कि होइन। अब यहाँ हेर्नुहोस् त, अब मैले के गरेँ यसलाई यो फोटोलाई यता कपी गर्नु छ भने मैले के गरेँ अल्ट थिचिराखेँ अनि यसलाई के गरेँ क्लिक गरेर यसरी सारिदिएँ मैले चाहिँ, होइन यो आयो होइन। अहिले हेर्नुहोस् त यहाँ अहिले यो लेयर थपेको छैन होइन, मैले यो क्लिक छोड्ने बित्तिकै यहाँ लेयर थपिन्छ, थप्यो त यहाँ के थप्यो त लेयर 1 Copy होइन।
Layer copy.
अब यहाँ हेर्नुहोस् त यो अहिले यो मेरो कर्सर जुन छ नि होइन नर्मल छ होइन, नर्मल छ, एउटा सिङ्गल मात्रै छ होइन। तर मैले अल्टलाई प्रेस गर्दा होइन यसमा के हुन्छ यो डबल देखाउँछ कि चाहिँ देखायो नि होइन। ओके, अब हामीले के गर्ने यहाँ अल्टलाई थिचिराख्ने अनि यसलाई के गर्ने क्लिक गरेर यसरी यसलाई के गर्ने हामीले सार्ने चाहिँ। हेर्नुहोस् त यो अब यो के आइसकेको छ त layer 1, layer 1 copy, layer 1 copy 2। किन यो कतिवटा फोटो छ नि त हाम्रो तिनवटा होइन। ओके, अब एउटा कुरा हेर्नु होला है, जस्तो यहाँ चाहिँ लेयर 2मा छु भने मेरो लेयर 2 नै मुभ हुन्छ कि होइन। ओके, लेयर 2मा भएर मैले यो लेयर 1लाई मुभ गर्न सक्दैन होइन, तर यसमा त भयो होइन। किन यहाँ के छ त अटो सिलेक्ट लेयर थियो कि होइन, ठिक छ। यो अटो सिलेक्ट लेयर चाहिँ सकभर अफै राख्ने कि होइन, अफ भयो भने यो चाहिँ सिलेक्ट भयो त भएन होइन। किनकि हामीले के हुन्छ लेयरको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ, त्यही भएर के हुन्छ यो अटो सिलेक्ट लेयर जुन छ त्यसलाई अनचेक गरेर राख्दा राम्रो कि होइन। ओके, अब तपाईँले त्यो गर्नु भएन, यो गर्नु भएन भने होइन, पछि पछि एक्सपर्ट भइसकेपछि यसलाई अन गरे भयो होइन, तर बिगिनर लेभलमा चाहिँ यसलाई के गर्ने अफै राख्ने होइन। ओके, यहाँ अटो सिलेक्ट लेयर गऱ्यो भने के हुन्छ, जस्तो यो फोटोलाई क्लिक गर्दा यो अटोमेटिकली लेयर 1 के हुन्छ हाम्रो सिलेक्ट हुन्छ होइन। यहाँ क्लिक गऱ्यो भने अटोमेटिकली लेयर 2 भयो है होइन। ओके, यति गऱ्यौँ भने हाम्रो के हुन्छ, यस्तो गऱ्यौँ भने हाम्रो के हुन्छ लेयरको कन्सेप्ट अलि बुझिँदैन कि होइन। अब लेयरको कन्सेप्ट छिटो बुझ्नु छ भने अटो सिलेक्ट लेयरलाई के गर्ने अफ गर्ने। ओके, अब मानिलिउँ जस्तो हामीले यो तिनवटा कपी ल्याएको छौँ होइन। ओके, यो के हो त हाम्रो लेयर 1 कपी 2 यो वाला होइन। अब हेर्नुहोस् त, जस्तो लेयर 1लाई मुभ गर्नु पऱ्यो भने हामी के गर्नु पऱ्यो त लेयर 1कै उसमा जानु पऱ्यो कि होइन। यो हेर्नुहोस् त, यो भयो त यो भएन होइन। ओके, अब यसलाई के गर्नु पऱ्यो त यो लेयर 1मा गएर यसलाई के गर्ने यसरी हामीले मुभ गर्ने होइन। ओके, अब हेर्नुहोस् त, अब म कहाँ गएँ यो लेयर 2मा गएँ होइन, लेयर 1 कपी 2मा गएँ होइन। अब मैले यो तिनटैलाई मर्ज गर्नु छ भने होइन, अब हामीले कसरी मर्ज गर्छौँ कन्ट्रोल प्लस ईले, कसरी control plus E, layer 1 copy 2 छ नि होइन। ओके, अब यहाँ मैले कन्ट्रोल ई थिचेँ भने यो लेयर 1 कपीमा मर्ज हुन जान्छ होइन। मैले यहाँ के गरेँ कन्ट्रोल ई, यो हेर्नुहोस् त यो मर्ज भयो त। ओके, अब लेयर 1 कपीलाई मैले कन्ट्रोल ई थिचेँ भने यो कहाँ मर्ज हुन जान्छ त हाम्रो लेयर वानमा। ओके, कन्ट्रोल ई। अब हेर्नुहोस् त, अब यो तिनटै के भयो त हाम्रो एउटै लेयरमा आयो होइन। यसको कपी निकाल्नु छ भने फेरि मैले मुभ टुल लिने अनि यसलाई के गर्ने, अल्ट थिचेर क्लिक गरेर यसरी सारिदिने। यो हेर्नुहोस् त, अब यसको एउटा अझै कपी आयो लेयर वान भनेर होइन। ओके, लेयर वान कपीमा कतिवटा, तिनवटा फोटो छन् अनि लेयर वानमा कतिवटा छन् त तिनवटा, टोटल कतिवटा छन् त छवटा होइन। अब यिन दुइटालाई पनि मर्ज गर्नु छ भने के गर्ने, म यो माथिको लेयरमा जान्छु होइन, अनि के गर्छु कन्ट्रोल ई, यहाँ के भयो त हाम्रो मर्ज होइन। ओके, अलिकति मैले जुम टुलमा गएँ, यहाँ जुम टुलमा गएर के गरेँ, जुम आउट गरेँ होइन। ओके, अब यो दुईवटा फोटोको मैले कपी चाहिएको छ भने यो मुभ टुल लिएर मैले के गरेँ त यसको यो कपीहरू यसरी ल्याएँ होइन। अब यिन दुइटालाई मर्ज गर्नु छ भने कन्ट्रोल ई, ल ठिक छ। ओके, अब यसमा हाम्रो के छ, यो मुभ टुलमा हामीले म्याक्सिमम् जति हामीले युज गर्न सकिन्थ्यो युज गऱ्यौँ होइन। मतलब ओभरअल मुभ टुल हाम्रो के हो, सिद्धियो होइन। ठिक छ। अब भोलि हामी चाहिँ अब यो मार्क्यु टुल, सिलेक्सन टुलहरू डिस्कस गर्छौँ होइन। अब आज हाम्रो मुभ टुलै गरौँ है।